भाइ कान्छा, भाइ कान्छा, तिमीलाई भोक लाग्छ, भोक लाग्छ,
साथीहरू, अहिले जेन्जीको मुखमा झुन्डिएको नाम हो आशिका तामाङ। उनले जेन्जीको आन्दोलनमा निकै ठुलो भूमिका खेलेकी छिन्, सहयोग गरेर चाउचाउ बाँडेकी छिन्, बिस्कुट बाँडेकी छिन् भने आफै आन्दोलनमा नाराबाजी गर्दै आफै अगाडि बढेकी छिन्, जेन्जीहरूलाई लिएर अगाडि बढेकी छिन् भने अहिले पछिल्लो समय उनी घाइते भएका घाइतेहरूलाई चामलका बोरा लगेर पैसा दिएर सहयोग गरिरहेकी छिन्। एकदम अहिले उनी घाइतेहरूसँगै छिन्। घाइतेहरू सुरुमा कस्तो घुमेको रह्यो है सुरुमा।
तिमीलाई भोक लाग्छ, भोक लाग्छ, भोक लाग्छ के? ल ल, एकदम समेत भएर है, एउटा एउटा बाँधेर दिनु है।
बिस्कुट बिस्कुट
म जानुपर्छ। पानी, वाटर है।
सुरुको दिनमा यो
चाउचाउ खै, चाउचाउ यो गर्दै गरेर खानु हुँदैन है। पानी, बिस्कुट, बिस्कुट त ल्याएछ है उता। बिस्कुट बाँडेर दिनु न, त्यो अहिलेको बिस्कुट खै। ए बाँडेर दिनु ल बिस्कुटहरू। चाउचाउ पनि थियो नि त, चाउचाउ। यो बोरा
यस्तो बेला त गुनै हुन्छ, भोक पनि लागेको हुन्छ।
पोल्नु हुँदैन, फोहोरमा पोल्नु हुँदैन नि।
तिमीहरूलाई भोक लागेको छ, कस्तो आमा जस्तो के आशिका तामाङ अहिले जेन्जीहरूको आमा जस्तो, एकदम आमा जस्तो। ती भाइ ए बहिनी भोक लागेको छ, यस्तो आमाले सोधे जस्तो हुन्छ नि, त्यस्तो फिल गराएकी छिन् है आशिका तामाङले।
यता छ है। ए छोड, ए छोड,
सुरु
म जानुपर्छ क्या यसमा। ल दिनु है, सबैलाई बाँडिदिनु है, सबैलाई। हजुर नमस्ते। यता उता भित्र
च्याउच्याउ
ल बिचरा,
आशिका तामाङलाई देखेर झुम्मेका छन् है जेन्जीहरू वरिपरि।
ल सबैलाई पुग्यो।
यो सुरुको दिनमा आशिका तामाङले बिस्कुट च्याउच्याउ बाँडेर जेन्जीहरूलाई सहयोग गरेकी थिइन्। बाबुहरू भोक लागेको नै भनेर सोधेकी छिन्, आमाले सोधे जस्तै। अहिले सबैको आमा जस्तै भएकी छिन् आशिका तामाङ। घाइतेहरूको अहिले अस्पतालमा गएर घाइतेहरूलाई ए बाबु ए भाइ कहाँ गोली लागेको भन्ने जुन शब्द टाउको समाउँछिन् है। ए टाउका फेटा बाँधेर झन्डा बाँधेर टाउकामा नेपालको झन्डा बाँधेर आएकी छिन् यहाँ। ल पुरो गीत गाएकी छिन्।
नेता जति जहाजमा सरर सघाउँदा सबै विदेशमा
के हो यो
लाउँछ 10 लाखको घडी, देशैभरि चलिरहेछ भोकमरी। विभेद गर्न सक्दछन् 1 करोड हामी जनता राता।
गीत रहेछ। पहिला पहिला आशिका तामाङलाई यो धेरै बोल्ने, यो आशिका तामाङको बोली ठिक छैन भन्ने विरोध पनि आयो है। तर अहिले यो जेन्जी आन्दोलनपछि आशिका तामाङ हाई हाई भएकी छिन् सबैकी। ओ पुरा घेरेका छन् जेन्जीहरूले। सायद पनि बिचारे जेन्जीहरूले स्कुल ड्रेसमा कस्तो रमाइलो तरिकाले आन्दोलन गरेका थिए है। को घुस्यो घुस्यो, को घुस्यो घुस्यो, बिचरा यही बेलामा भुक्लु भुक्लु गोली हान्यो हेर। ओ हेर त्यो तामाङ यहाँ फेरि तपाईँको घाइतेहरूलाई भेट्न अस्पताल पुगेका छिन्। भाइ भन्ने त्यो शब्द आशिका तामाङले त बोलेकी छिन्, साह्रै मनै छुनेछ हेर्नुहोस् है।
भाइ कान्छा
भाइ कान्छा
नमस्ते, के भयो तिमीलाई भन त?
कतिवटा गोली लाग्यो कि छर्रा लागेको? अहिले पर्दैन देखाउन। देखाउ के के कहाँ कहाँ लागेको? यहाँ लागेको हातमा? अनि यहाँ खुट्टामा खै देखाउ त, हेरौँ थोरै। दुखिरहेछ, हेर्न मिल्छ? कपडा लागेन, कपडा छैन है, कपडा ल्याइरहेको छु दिदीले। ए अनि के दिन कहिले लागेको? अनि 2 दिन अघि किन मलाई सम्पर्क नगरे त? हजुर, कपडा छैन भनेर मलाई हिजो कल गरेको थियो उसले।
बिचरा यार,
आऊ त भाइ, यहाँ आऊ त। उसलाई ठिक हुने कपडाहरू, यो जुसहरू राखिदिनु, उता राखिदिनु साइडमा। उसको खै त यो यस्तो खालको उतापट्टि लगाएर राखिदिनु।
अहिले त बिरामीको लागि त आशिका तामाङ त आमा बनेकी छिन्,
कपडा कस्तो ठिक हुन्छ तिमीलाई? उसले मलाई बेलुका मलाई कपडा छैन दिदी, म ओम हस्पिटलमा छु भनेर कल गरेँ कि अस्ति नै भन्नुपर्ने उसले मलाई।
आमाले जस्तै स्याहार सुसार गरेकी छिन् है, खानै बोकेर अस्पताल जान्छन्।
यो कुन यो ठिक हुन्छ तिमीलाई? हेर त, हेर कान्छा, ठिक हुन्छ हुँदैन? यो कट्टु कति दुइटा राखिदिउँ, यो ठिक हुन्छ हेर त। मोबाइल नचलाऊ, यता एकछिन हेर त, यो ठिक हुन्छ हुँदैन हेर त। ल यो दुइटा हुन्छ कि सानो अलिक ठुलो हुन्छ?
कपडा पनि रहेछ,
यो ठुलो हुन्छ है त। यो चाहिँ ठिक्क हुन्छ। ल दुइटा यो है। अनि टी सर्ट दुइटा ल, टी सर्ट एउटा टी सर्ट त्यो भयो, एउटा टी सर्ट त्यो व्हाइट कलरको। यो ठिक हुन्छ तिम्रो हेर त कान्छा। ल दुइटा भयो। अनि बिस्कुट 2 प्याकेट बिस्कुट खानु राख्नु उसलाई भाइलाई।
हाफ प्यान्टहरू।
अनि पानी राख्नु, पानी ल, पानी राख्नु है ल। अब अरू बिरामी कतिजना?
चाहिँ आशिका तामाङ त भगवान् जस्तै भएर निक्लिने जेन्जीहरूको लागि। अब आन्दोलनमा त अब गइन् होइन, अब पानी दिइन्, बिस्कुट बाँडिन्, च्याउचेउ बाँडिन् होइन, तर यो आन्दोलन पछि जुन यो घाइतेहरूलाई भेट्न भने अस्पताल पुगिन्, घर घर पुगेकी छिन्। म अर्को भिडियोमा तपाईँहरूलाई आशिका तामाङ घर घरमा चामल बोकेर गएको होइन, खाद्यान्न बोकेर गएको, बिरामीलाई पैसा सहयोग गरेको भिडियो लिएर आउनेछु अर्को भिडियोमा है। एकदम मनै छुने भिडियो छ अर्को भिडियो। आजको भिडियो अलि लामो हुन्छ भनेर मैले बनाइनँ है। आशिका तामाङलाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला है, कमेन्टमा लेख्नुहोला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। धन्यवाद।